यस्तो टाढो छ यार है। ओ my God, भाइ राख्न, खुट्टा राख्न पाक्छ। बाजेको मुस्कान देख्न सक्नुहुन्छ गाइज। बाजेको मुस्कान देखेर धेरै केटीहरू फिदा हुन्छन्। यहाँ चाहिँ धान रोपिसकेका छन्, खाली खुट्टा हिँड्न परिरहेको छ यार। के गर्ने अब, फेरि अर्को नदी पनि पार गर्नुपर्ने छ। 2 किलोको झोला बोकेर यार 3-4 गाउँ क्रस गरिसक्यो, अझै पनि आइरहेको छैन यार। अनि यो चाहिँ मसान घाट हो गाइज। अनि त्यसको यो घरको पछाडि चाहिँ मान्छेहरू जलाउने गर्छन्। अनि नमस्ते guys, welcome back to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ र हामीहरू आज जाँदैछौँ रोती भाततिर। अनि भाइ चाहिँ यता हिँडिरहेको छ। आज यस्तो गर्मी छ, यस्तो गर्मी छ कि my God भन्नै नसक्ने। अनि बाजे चाहिँ हिँड्न त सक्नुहुन्न, बिस्तारै आइराख्नु भएको छ। अनि यताको सिन चाहिँ एकदम बब्बाल छ। यता बिउ राखेको छन् धानको होइन। अनि गर्मी छ। खोली गाउँको गाउँमा प्रवेश गरिसकेको छ। अब यो गाउँ कट्ने बित्तिकै बनकट्टी गल्ली आउँछ। अनि गाउँ चाहिँ निकै सानो छ, घर चाहिँ नजिक नजिक छ। अनि गाइस यता चाहिँ बब्बाल पानी खसिरहेको छ, तल झर्दैछ। अनि कस्तो ब्युटिफुल के, भुइँ माथिबाट स्वाइँ तल आउँछ। नाइस। अहिलेको समय करिब ठ्याक्कै 12:30 भएको छ। अनि हामीहरू यस्तो गर्मीमा हिँडिरहेको छौँ। के गर्ने यार, यस्तै त हो जिन्दगानी। अनि गाइस हेर्नुहोस् न मेरो पसिना, ओ my God, कस्तो पसिना आएको के बिचरा यार। यस्तो गर्मी, पसिनाले भिजेर एकदम बेहाल भएको छ के। हामीहरू चाहिँ अब बनकट्टी गल्ली पस्यो है, पस्यो बनकट्टी गल्ली। जस अगाडिसम्म पिच छ अनि उतादेखि अनि बाटो छैन, ग्रेभल मात्रै गरेको छ। त्यो पनि ठिकै हो, हाम्रो गल्लीमा त यस्तो पनि छैन यार, के गर्ने दुःख छ। अनि हाम्रो भाइ अनि यताको गल्लीमा चाहिँ एकदम मकैहरू सुकाएको छन्, बाटै बाटो। अगाडि पनि देख्न सक्नुहुन्छ। ल गाइस बब्बाल छ यार पानी जाने। यता माथिबाट आउँछ होइन, अनि एउटा यता जान्छ, अनि एउटा यता ठ्याक्कै भी बनेको छ के गाइस। पुरा बस्नको लागि एकछिन रेस्ट गर्नको लागि चाहिँ एकदम बब्बाल ठाउँ छ यता। रुख वरिपरि रुख अनि बिचमा शीतल टक्क लगाएको छ हाम्रो बाजे। बाजे पनि आइसक्नुभयो। अनि गाइस हामीहरू मसानघाट हुँदै गइरहेको छौँ। बाटो त्यही छ अब, के गर्ने यार। अनि यो चाहिँ मसानघाट हो गाइस। अनि त्यसको यो घरको पछाडि चाहिँ मान्छेहरू जलाउने गर्छन्। अनि त्यसमा चाहिँ बस्ने के के सामानहरू हुन्छ नि, त्यो रेदी सेदी गर्ने त्यही हुन्छ गाइस यता। अनि गाइस हामीहरू उतैबाट सिधै सिधै गएर नदी पार गरेर पनि जान सक्थ्यौँ, तर के गर्ने यार, पानी गहिरो छ होइन। अनि त्यही कारणले अब त्यो देखिरहेको छ झुलुङ्गे पुल। अनि अब हामी चाहिँ झुलुङ्गे पुल हुँदै जानुपर्ने हुन्छ। यो चाहिँ गाइस नदीको छेउछेउबाट गइरहेको छौँ, बाटो नै त्यही छ अब नदीको छेउछेउ किनार किनारतिर। अनि यो चाहिँ नदी हो गाइस। अनि बाटो चाहिँ सानो छ के। फाइनली हामी पुग्यौँ झुलुङ्गे पुलमा। ल यस्तो घाममा यार गाइस। अनि भाइ र बाजे चाहिँ हिँडिरहेको छन् अगाडि अगाडि। अनि गाइस यता पछाडि चाहिँ बनकट्टा पर्छ। अनि यो झुलुङ्गे पुलको उता चाहिँ रनियापुर पर्छ होइन। अनि त्यही दुईटा गाउँको सिमानाको बिचमा छ। अनि देख्न सक्नुहुन्छ यताको भ्यू गाइस। यो चाहिँ राप्ती नदी है, राप्ती नदी हो यो चाहिँ। अनि राप्ती नदीको माथि झुलुङ्गे पुल। ल गाइस फाइनली हामी पुल क्रस गर्यो है। पुल चाहिँ क्रस गरेर अब चाहिँ हामीहरू हिँडिरहेको छौँ। जस कुन गाउँ छ भनेपछि यता चाहिँ रनियापुर भन्छ है गाइस। अनि यता छ नि, यता चाहिँ सोनपुर।
सो गाइस, हाम्रो पछाडि देख्न सक्नुहुन्छ झुलुङ्गे पुल। अनि हामी चाहिँ झुलुङ्गे पुल क्रस गरेर आइसक्यो। अब हामी चाहिँ लागिसक्यो गाइस। सो गाइस, यता चाहिँ धेरैभन्दा धेरै मकैको खेती मात्रै गर्छन् होइन। अनि देख्न सक्नुहुन्छ पुरा मकै, यहाँदेखि ऊ त्यहाँसम्म छ कि मकै त। ल गाइस, फाइनली हामी आइसक्यो स्कुलको छेउतिर। अनि देख्न सक्नुहुन्छ भाइ, यो स्कुलको नाम के हो रे?
श्री माध्यमिक विद्यालय सोनपुर।
ए, कति क्लाससम्म छ थाहा छ? I don't know रे। ल, स्कुलको नाम श्री माध्यमिक विद्यालय सोनपुर। अनि देख्न सक्नुहुन्छ गाइस, स्कुल बिचमा चाहिँ ट्याक्क साइड साइडमा दुईटा रुख शीतल। यता पनि मकै सुका छन् टक्क, ओन्ली मकैको खेती मात्रै हुन्छ यता। अनि देख्न सक्नुहुन्छ बाटै बाटो मकै। ल गाइस, यो चाहिँ सोनपुरको पानी ट्याङ्की, खाने पानी, वार्ड नम्बर 2 कार्यालय सोनपुर थियो अरे भैया। फेरि अर्को स्कुल आयो है, दुईटा स्कुल कटेर अझै पनि आएको छैन। ल, यो स्कुलको नाम चाहिँ श्री हिमाल आधारभूत विद्यालय है। अनि कति हिँड्ने कि गाइस, 2 किलोको झोला बोकेर यार 3टा गाउँ क्रस गरिसक्यो, अझै पनि आइरहेको छैन यार। रुखको मुनि बसेर पानी खाइरहेको छौँ। यति टाढाबाट आयो यार, त्यही पनि अझै यति टाढा जानुपर्ने छ यार। अनि यता चाहिँ पानी भऱ्यौँ अनि पानी सानी खाइरहेको छौँ गाइस। ल गाइस, फाइनली हामी केरुनिया उपस्थित भइसक्यो। अनि देख्न सक्नुहुन्छ फेरि अर्को स्कुल आयो है। 3टा स्कुल कम्प्लिट भइसक्यो, क्रस भइसक्यो, त्यही पनि यार अझै आइरहेको छैन। अनि यता चाहिँ ग्यारेज पनि छ। बडो गाउँ गल्ली आइसक्यो फाइनली। ल, अब यही गाउँमा छ हाम्रो रोटी भात खाने कार्यक्रम। अनि अब यही गल्लीमा छैन, अब कता छ त्यो त थाहा भएन, अब हेर्दै जाने खोज्दै जाने हो। अनि त्यही हो। अनि बादल चाहिँ अलिअलि लागिसक्यो। यस्तो गर्मी थियो कि होइन, यस्तो गर्मी थियो यार। अहिले भर्खर चाहिँ अलि शीतल गऱ्यो होइन। आज पानी पर्ला जस्तो सम्भावना त देखिरहेको छ।
A few moments later.
ल दर्शकबिन, हामी चाहिँ रोटी भातबाट निस्किसक्यो। अब चाहिँ हामीहरू हिँडिरहेको छौँ घरतिर। अनि जुन बाटो आएको थियौँ त्यसरी चाहिँ जाँदैनौँ होइन, हामी चाहिँ यसरी घुमेर जाँदैछौँ। सिङ्गिया बाटो घुमेर टक्क रोडै रोडको बाटो डगडग। हामी चाहिँ एकछिन रेस्ट गर्दैछौँ गाइस, टक्क बसेर हावा आइरहेको छ हल्का हल्का। अनि पछाडि चाहिँ कुलो। बाजेको मुस्कान देख्न सक्नुहुन्छ गाइस। बाजेको मुस्कान देखेर धेरै केटीहरू फिदा हुन्छन्, हो कि नै भाइ? ए हो भन्छ। गाइस, मेरो खुट्टा यस्तो हालत भएको छ यार, यति टाढा हिँड्यो, समथिङ 2 होइन 4 किलोमिटर जस्ट वाकिङ मात्रै हिँडेर आयो यार, त्यति टाढाबाट। अब यति टाढा हिँडेर जानुपर्ने छ अझै, के गर्ने यार। आएर मात्रै त यस्तो हालत भइसकेको छ, अब घर जाँदा जाँदै त के हालत हुन्छ सोच्नुहोस् न यार। ल गाइस, अब चाहिँ हामीहरू हिँड्दैछौँ, कति बस्ने यार, अब घर पुग्न पर्यो छिटो।
यता चाहिँ टक्क सानो खालको नदी, नदी पार गर्दैछौँ, सानो खालको नदी पार गर्दैछौँ है गाइस। ल, अनि बाजे अगाडि अगाडि अनि भाइ सो यताबाट पानी आउँछ अनि यता तल जान्छ गाइस। गाइस, यता माछा मारिरहेको छन्, खाली खुट्टा हिँड्न परिरहेको छ यार। के गर्ने अब, फेरि अर्को नदी पनि पार गर्नुपर्ने छ। यस्तो तातो छ यार ढुङ्गा। नदीको किनारै किनारा हिँडिरहेको छौँ। बाजे, बाजे, अरे यार, बाजे त फर्किनु भयो, अब खै के गर्नुहुन्छ। हामी चाहिँ अब लाग्छौँ कि सिधै। अरे छाता छाता, हावा चलेर यार। भाइ, यता बाटो हेर्न, यता छ, सिधै गयो नि हुन्छ कि। खै बाजे, बाटो भट्केर यस्तो यस्तोमा हिँड्न परिरहेको छ यार। खै बाजे, यो चाहिँ बदम रोपेका छन्, बदम। अरे भैया, लास्टै तातो छ कि यो बालुवा। ओ my God. भाइ, थाहा छ नि के हो यो? ख्याल गर है भाइ।
ओ ल।
यस्तो तातो छ यार भाइ। ओ my God. भाइ, राख्न खुट्टा राख्न, पाक्छ, सिधै अमलेट बनिहाल्छ तेरो खुट्टा। भाइ भुसे, यता छ रे बाटो, यताबाट आयो के। ल गाइस, उता चाहिँ देखाएको छु, त्यहाँबाट क्रस गर्ने भनेको। अब हेरौँ है, पानी कति ठुलो ठुलो छ। यस्तो छेउछेउमा हिँड्न परिरहेको छ यार कुलोको। सर बाटो छ कि छैन यार यता। आएर फस्यो यार, फस्यो। बाजे होर यहाँ से नाखटी हमरे। भाइ बोला बोला, बाजेलाई बोला त। पानी पनि तातो लाग्न थाल्यो यार, यस्तो तातो बालुवा थियो कि ओ my God, खुट्टै पाकेन यार। गाइस, बाजे चाहिँ उताबाट बाटो क्रस गर्दैछन्। यहाँ चाहिँ धान रोपिसकेका छन् जम्मा, यति मात्रै छ, तर एकदम लभली छ के। Very nice, very nice, beautiful. जुत्ता हातमा अनि खुट्टा चाहिँ खाली।
खाली मुलुक
खाली भनेको छु रे, खाली मुलुक भनेको छैन भैया। अनि यता चाहिँ देख्न सक्नुहुन्छ गाइस, कुखुरा पालन, अनि यसको ठ्याक्कै अपोजिट साइड चाहिँ माछा पालन छ यता ठुलै। हामी फेरि रेस्ट गर्दैछौँ एकछिन। ल गाइस, अब धेरै टाढा छैन, पुग्न पुग्न लागिसक्यो घरतिर। अब समथिङ आधा घन्टापछि पुगिन्छ घर। अनि हाम्रो बाजे आउनुभयो। सो गाइस, यो हाम्रो बाटो। माछा होला नि यार यता। ल गाइस, फाइनली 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 हामी आफ्नो गाउँमा पुगिसक्यो। ल, यो चाहिँ मन्दिर, अब यो चाहिँ हाम्रो गाउँ है, गाउँको बाटो।
ल